चाहिँ यो सेवाग्राहीले दुःख पाए कि पाएनन्?
आज म खै सर,
कति बेरदेखि कुर्दै हुनुहुन्छ यहाँ?
मलाई 5 मिनट जति भयो।
5 मिनट भयो।
अन्त अब 10 बजेबाट त सेवाग्राही नै आउनु भएको छैन, ढिलो आउनुहुन्छ क्या, त्यो भएर।
10 बजेदेखि। ए, सेवाग्राही ढिलो आउनुहुन्छ, त्यही भएर तपाईँ पनि ढिलो आउनुहुन्छ।
त्यो पोसाक त मैले आज लगाएको छैन होइन, देख्नु भएको छ।
लाउनु भएको छ?
पोसाक कस्तो हुन्छ तपाईँलाई थाहा हुँदा हुँदै यस्ता।
नै
मोबाइलमा केही नै यसो हेरिरहेको छु।
यसो हेरिराख्नु भएको थियो है, रमाइलो छ।
हजुर हजुर, एकदम ठिक छ।
10 बजेर 9 मिनट भएको छ। कति बेला आउनुभयो?
हिँड्नु न दिदी, हिँड्नु न। एकछिन भयो आएँ म।
एकछिन भयो। के गर्न जाँदै हुनुहुन्छ भित्र चाहिँ?
हाजिर गर्नु।
हाजिर गर्न जाँदै हुनुहुन्छ।
कार्यालयमा उपस्थित हुँदा पोसाक लगाउनै पर्छ, चाहे त्यो 7 बजे आए पनि 10 बजे आए पनि होइन। 10 देखि 5 बजेको समयमा चाहिँ उहाँहरूले पोसाक लगाउनुपर्छ। त्यो निरीक्षण गर्दा नलगाएको पाइयो भने म त्यसमा कारवाही गर्न पनि तयार छु र गर्छु पनि।
आज चाहिँ लगभग लगभग हुनुहुन्छ केही कर्मचारीहरू जसले चाहिँ पोसाक लाउनु भएको छैन, परिचय पत्र पनि बोक्नु भएको छैन, के गर्नुहुन्छ उहाँहरू?
उहाँहरूलाई म कारवाही गर्छु, तत्काल स्पष्टीकरण सोध्छु। तत्काल।
नमस्कार अनि हार्दिक स्वागत छ नयाँ सरोकारमा। आज हामी बाँके जिल्लाको मालपोत कार्यालयमा आएका छौँ। योभन्दा पहिले पनि हामी मालपोत कार्यालयमा आएका थियौँ, आज फलोअपका लागि आएका छौँ। के छ कर्मचारीको स्थिति, समयमा आउनु भएको छ कि छैन, अनुशासन सुधारेका छन् कि छैनन्, कर्मचारीले ड्रेस लगाएका छन् कि छैनन्, यहाँको कारवाहीहरू कसरी चलिरहेको छ, सेवाग्राहीले कस्तो सुविधा पाइरहेका छन्, यसै विषयमा कुराकानी गर्नेछौँ। यति बेला हाम्रो घडीमा 10 बजेर 1 मिनट भइसकेको छ। यो भनेको कार्यालय समय हो, कार्यालय समय हो। यति बेला कर्मचारीहरू आफ्नो कार्यकक्षमा बसिसकेको अवस्था छ कि छैन हेर्छौँ भित्र गएर। भित्र यदि तपाईँ आउनुहुन्छ भने तपाईँलाई स्वागत गरिन्छ यो कालो मस्सीको भित्तासँगै। हामी योभन्दा पहिले आएका थियौँ यो कार्यालयमा। यी कुराहरू हामीले कार्यालय प्रमुखलाई र आफ्नो भिडियोमा दर्शकलाई पनि देखाएका थियौँ, तर स्थिति जस्ताको तस्तै छ। यति बेला हेर्न सक्नुहुन्छ, प्रमुख जिल्ला अधिकारी आएको लगभग 6 महिना भइसक्यो, तर उहाँले जिल्ला प्रशासन कार्यालयलाई यति बेला प्रत्येक शनिबार कुनै न कुनै गतिविधि गरेर सुन्दर बनाइराख्नु भएको छ। तर यहाँको कार्यालय प्रमुखलाई सायद समय छैन होला, त्यही भएर उहाँले अझै यो सब चिजमा ध्यान दिन पाउनु भएको छैन। हेर्नुहोस्, यो भित्ताहरू त्यस्तै छन् र यो गर्ने को हो? सेवाग्राही। तर सेवाग्राहीले यहाँ तपाईँको टाप लगाइसकेपछि पुछ्ने ठाउँ पाउँदैनन्, त्यही भएर कक्षमा आएका छौँ। भर्खर झ्याल खुल्यो। सर, हजुरको शुभ नाम?
मेरो नाम उदिराम ओली।
कति बजी आउनुभयो?
म त 7 बजीदेखि आउँछु, लिखित जवाब हजुर।
7 बजी आउनुभयो। यो झ्याल चाहिँ भर्खर खोल्नुभयो नि, 4 मिनट।
भयो त 10 बजी नै सर,
कति बज्यो?
10:04 भयो।
10 बज्यो अरे भर्खर भन्नुभएको छ उहाँले, 10 बजेर 4 मिनट भइसक्यो। सेवाग्राहीहरू हो तपाईँहरू? सेवाग्राही हो, केही काम छ यहाँ? तर झ्याल खुलेको थिएन होइन, भर्खर खोल्यो। कति बेला झ्याल खोल्यो यो?
यो भर्खर खुल्यो अहिले।
भर्खर खोल्यो।
हजुर, 10:04मा हो।
तपाईँहरू सेवा लिन आउनु भएको थियो, उहाँहरू चाहिँ झ्याल खोलेर आफ्नो कक्षमा चाहिँ बसिसक्नु भएको थिएन होइन?
हजुर।
हेर्नुहोस्, सेवाग्राहीले यहाँ भन्दैछन् यति बेला।
7
अनि सर, एउटा कुरा मैले सोध्न चाहेँ, कर्मचारीको अनुशासन भने के हो?
कर्मचारीको चाहिँ टाइममा आउने सर, सेवाग्राहीलाई सेवा दिने हो हामीले होइन, नियमित काममा आउने हो, त्यही त हो नि।
सेवा ए नियमित काममा निजामती कर्मचारीले चाहिँ कुन पोसाक लाउनुपर्छ?
हजुर हजुर
एकछिन तपाईँ उभिदिनुहोस् न सर, यता आउनुहोस्।
सर, म आज चाहिँ पोसाक चाहिँ बिहानै आएको सर, फिल्ड गएर अब आज जाने भएर।
नै, कर्मचारीको पोसाक चाहिँ के हो?
पोसाक चाहिँ सेतो टी सर्ट हो सर, निलो प्यान्ट हो।
ए, अनि तपाईँ चाहिँ मालपोतकै कर्मचारी हो?
हो सर, विश्वास गर्नु न सर, कार्ड छ नि।
कसरी मैले विश्वास गर्ने? कार्ड छ, कार्ड चाहिँ घरमा राख्नलाई। यो चाहिँ कार्ड चाहिँ के को लागि दिएको हो सरकारले खासमा?
सर म बिहानैबाट यहीँ चाहिँ काम गरिरहेको छु होइन,
बिहानैदेखि नै कार्ड चाहिँ बिहानदेखि कहाँ थियो?
म अहिले ड्रेस लाउन पनि जान पाएको छैन। अब होइन, बिहानबाट आएको छु, हेर्नु लिखित जवाब छ, 7 बजीदेखि म काम गर्दैछु यहाँ आएर होइन, टाइम भएन भर्खर चाहिँ अब म लाएर आउनेवाला थिएँ होइन, सरले फाँट हेरिदिनुहुन्थ्यो एकछिन गएर।
पाउनु भएको छैन। हजुर, लाएर आउनेवाला हुनुहुन्थ्यो। ए, त्यसो भए तपाईँहरू 10 बजेपछि घर जानुहुन्छ अनि त्यसपछि पोसाक लगाएर आउनुहुन्छ।
तपाईँ होइन कामको सिलसिलामा सर यस्तो हो कि सर,
तर यो आइडी कार्ड त तपाईँले लगाउनु पर्ने हो नि। सेवाग्राही आइसकेपछि तपाईँ मालपोतको कर्मचारी हो कि यहाँ तपाईँ बिचौलिया हो कि भनेर थाहा पाउनको निम्ति चाहिँ हो लाउनुहुन्छ।
होइन सर लाउँछौँ सर, होइन सर लाउने भनेर चाहिँ यहाँ राखेको, लाउँछौँ सर भर्खर। अब तपाईँ आउनु पऱ्यो होइन, भर्खर आइयो सर।
तर यति बेला चाहिँ घरमा राख्नु भएको थियो होइन? न उहाँसँग ड्रेस छ न उहाँसँग आइडी कार्ड थियो, भर्खर लगाउनु भएको छ। एकजना अर्को सर पनि हुनुहुन्छ यहाँ, व्यस्त हुनुहुन्छ काममा। सरको शुभ नाम?
मेरो हरि खड्का।
हरि खड्का।
हजुर।
ए, तपाईँ पनि यसै कार्यालयको कर्मचारी हो?
हजुर हजुर।
लागेन त मलाई विश्वास। खै परिचय पत्र हजुर?
अब आइडी साइडी चाहिँ आइडी चाहिँ छुटेको छ सर आज होइन, कोठामा छोडेको छ होइन, त्योभन्दा पनि आज चाहिँ लाउनु छ।
आइडी साइडी, आइडी भने बुझे, साइडी भने चाहिँ के हो? ड्रेस हो? ल एकछिन एकछिन उठिदिनु त सर। आज हजुरको चाहिँ के समस्या थियो? हजुर चाहिँ कति बेला आउनुभयो कार्यालयमा?
म पनि 9 बजीतिर पुगेको छु।
9 बजे पुग्नुभयो।
हजुर।
र ड्रेस चाहिँ के भयो? भिजिया छ कि फोहोरो छ कि एउटै मात्र छ, के हो खासमा?
त्यस्तो त होइन सर, अब कहिले बिहान आउँदाखेरि अब यो हिजो कामहरू बाँकी हुन्छ होइन, अब यो मुद्दा कामहरू कहिले अब फिल्ड गएर आउनुपर्ने हुन्छ।
बिहान आउँदाखेरि लगाइँदैन। जो तपाईँसँग परिचय पत्र पनि छैन, तपाईँको युनिफर्म पनि छैन।
हजुर, छुटेको
कर्मचारीको अनुशासन यही हो,
नि अनुशासन भन्न त मिलेन होइन,
मिल्दैन। अनि कार्यालय प्रमुखले चाहिँ केही भन्नुहुन्छ कि नै तपाईँहरूलाई?
नै निर्देशन गर्नुहुन्छ। अब सधैँ यस्तो चाहिँ छुट्ने कुरो हुन्न होइन।
के निर्देशन गर्नुहुन्छ? तर तपाईँहरूले चाहिँ त्यो निर्देशनलाई बिल्कुल मान्नुहुन्न। हेर्नुहोस्, कर्मचारीहरू यस्ता छन्, कार्यालय प्रमुखले चाहिँ भन्नुहुन्छ अरे, निर्देशन दिनुहुन्छ अरे कि लगाएर आउनुपर्छ, न उहाँहरूसँग पोसाक छ।
जीवबहादुर खत्री।
कति बेला आउनुभयो?
अघि आएँ, हाजिर गरेँ, अलि यता गर्ने काम छ।
ए, कहाँ जानुभएको थियो?
म यता बाहिरतिर गएको थिएँ।
के गर्नु बाहिर जानुभएको थियो? हाजिरी गरिसकेपछि तपाईँ आफ्नो कार्यकक्षमा बस्ने हो कि बाहिर जाने हो?
नै त्यहाँ कोही आएको थिएन सर, भर्खर अहिले
कोही आएको छैनन्। कोही नआएपछि आफ्नो फाटमा नबस्ने, बाहिर जाने, घुमेर आउने होइन?
होइन, त्यो एकजना भेट गर्नु थियो सर, त्यही भएर गएँ।
भेट गर्नु।
भर्खर 2 मिनट पनि भएन।
कार्यालयको घाम ताप्ने ठाउँ होइन? कर्मचारी हो?
हजुर,
अनि यहाँ चाहिँ के गर्दै हुनुहुन्छ?
हाजिर लाएर आएको।
हाजिर लगाएर यहाँ के गर्न आउनु भएको छ?
हाजिर लाएर यसो त्यसै हेर्न आएको।
हेर्न।
हजुर,
बिहानदेखि मौका पाउनु भएको थिएन हेर्न, कार्यालय आइसकेपछि हाजिर गर्ने अनि 5-10 मिनट चाहिँ अलिकति रिल्याक्स गर्ने बाहिर। तपाईँको पोसाक चाहिँ खै?
पोसाक चाहिँ लाएको छु त, यो हरियो पोइन्ट लगाएको छु, यही हो सर।
यही हो? यही हो?
सर्ट छैन, यो ज्याकेट चाहिँ यही हो।
ए ज्याकेट यही हो, अनि प्यान्ट पनि यही हो?
हजुर हजुर, प्यान्ट त निलो छ नि, यही लगाउने गरेको।
ए जिन्सको प्यान्ट हो, यही हो।
हजुर, निलो कलर छ।
हेर्नुहोस् ल, पोसाक पनि नलगाउने, त्यसमा चाहिँ ढिपी पनि गर्ने। यस्ता तपाईँको परिचय पत्र, तपाईँ कर्मचारी हो कि बिचौलिया हो कि को हो?
डिपी होइन सर, यो के अरे निलो। म कर्मचारी हो, परिचय पत्र बनाउनु दिएछ।
परिचय पत्र खै तपाईँको? बनाउनु दिनुभएको छ। कति महिना भयो काम गर्न थाल्यो?
काम त धेरै भइसक्यो, त्यो पुरानो आइडी पुरानो भयो, 2 वर्ष भयो।
कति वर्ष भयो? कति वर्ष भयो? कति वर्ष भयो? 2 वर्ष भयो। परिचय पत्र आजै बनाउनु दिनुभएको छ उहाँले। यस्ता छन् कर्मचारी यहाँको। 10 बजिसकेको अवस्था छ, 10 बजेर 9 मिनट भइसकेको छ, कर्मचारीको अत्तो पत्तो छैन। एउटा भन्छन् नि उखान छ, केलाई 12 वर्षसम्म राख्दाखेरि पनि पुच्छर बाङ्गोको बाङ्गै हुन्छ भनेर भन्छन् नि, हो यही कर्मचारीहरूलाई पनि त्यो लागू हुन्छ। किनभने हामी योभन्दा पहिले पनि यहाँका थियौँ, यहाँ उहाँहरूलाई घचघच्यायौँ हामीले, तर अहिलेसम्म पनि उहाँको स्थिति सुध्रिया छैन, किनभने उहाँहरू ढिपी गर्नुहुन्छ। 10 बजेर 9 मिनट भएको छ। कति बेला आउनुभयो?
हिँड्नु नि दिँदै हिँड्नु न। एकछिन भयो आएँ म।
एकछिन भयो। के गर्न जाँदै हुनुहुन्छ भित्र चाहिँ?
हाजिर गर्नु।
हाजिर गर्न जाँदै हुनुहुन्छ। कति बेला आउनुपर्छ कार्यालयमा?
सर एकैछिन।
कार्यालय कति बेला आउनुपर्छ? कार्यालय कति बेला आउनुपर्छ?
हजुर, 10 बजे।
10 बजे।
हजुर।
सधैँ यस्तै ढिलो आउनुहुन्छ?
होइन, कहिले कस्तो ढिलो हुन्छ, आज ढिलो भयो।
कहिले कसो ढिलो?
हजुर।
ठ्याक्कै आज ढिलो भयो, आज हामी पनि आउने, तपाईँ पनि ढिलो आउने, होइन?
हो, त्यस्तै भयो भनौँ।
ए ठिक छ।
हजुर, एकछिन है।
अब कार्यालय प्रमुख नै हुनुहुन्न, अरू कर्मचारी त आउने कुरै भएन नि। तपाईँ त एकदम रङ्गी चङ्गी ड्रेसमा हुनुहुन्छ, युनिफर्म छैन?
छ सर, आज मात्रै हो।
आज मात्रै हो है? ठ्याक्कै यस्तै हुन्छ, जहाँ हामी पुग्छौँ त्यही दिनै ठ्याक्कै लगाएर आउनुहुन्न, अरू सधैँ आउनु लगाएर आउनुहुन्छ। परिचय पत्र पनि आज बिग्रियो कि बनाउनु दिनुभएको छ?
नै सर, घरमा छ।
घर राम्रो छ। खै खै हेरौँ त घर राम्रो। यो परिचय पत्र सरकारले घरमा सम्हालेर राख्न दिन्छ, अझ घरमा धन्न राख्नु भएको छ आफ्नो।
आउट ड्रेस लगाएर नि त लगाएको मैले।
ए
अनि हजुरलाई कसरी चिन्छन् त तपाईँ कर्मचारी हो होइन भनेर? निधारमा त लेख्या हुँदैन।
यहाँ छ, डोरी पनि छैन उहाँसँग।
नै चिन्नुहुन्छ
डोरी हामीले ल्याइदिनुपर्छ, हामीले ल्याइदिनु पर्ने होइन डोरी।
नै सर।
ल ल, धन्यवाद छ। हजुरको शुभ नाम?
उर्मिला श्रेष्ठ।
अनि हजुर चाहिँ के कर्मचारी हो कि सेवाग्राही हो?
म चाहिँ यस्तो करारमा हो सर, हामीलाई ड्रेस चाहिने त्यतिको छैन होइन, ड्रेस चाहिँ
ड्रेस छैन? ए करारलाई चाहिँ ड्रेस लगाएर आउनु पर्दैन, पक्का हो?
नै लगाउँदैछ नै लगाउनु चाहिँ लगाउँथेँ हिजोसम्म। आज एउटा भदैनीको कार्यक्रम थियो, त्यही भएर आउट ड्रेस दिएको हो, के आउट ड्रेस आएको, ड्रेस त लगाउँछौँ सर डेली।
ल, आजै कार्यक्रम पर्छ उहाँहरूको, आजै ड्रेस बिग्रिन्छ, हिजोसम्म लाउनुहुन्थ्यो, आइडी कार्ड चाहिँ हो नै।
होइन बिग्रेको होइन के सर, हाम्रो चाहिँ कार्यक्रम भएको हुनाले
तपाईँको कुनै पनि काम छ भने तपाईँले चाहिँ कार्यालय समय आउँदाखेरि चाहिँ एउटा कर्मचारीकोमा हुनुपर्ने अनुशासन हुनुपर्छै पर्दैन। तपाईँ कार्यालयमै आउँदाखेरि ड्रेस लाउनुहुन्न, अनि परिचय पत्र चाहिँ कहाँ छोडेर आउनुभयो? त्यही कार्यक्रममै छोडेर आउनुभयो?
होइन सर, ब्यागमा छ, मैले
ए ब्यागमा छ उहाँको परिचय पत्र। अब खोल्दै हुनुहुन्छ, सन्दुक हो यो, नेपाल सरकारले दिएको सन्दुकभित्र राख्नुहुन्छ उहाँहरूले परिचय पत्र।
लगाएर लगाएँ। त्यस्तो होइन सर, डेली लगाइन्छ है ड्रेस।
डेली लगाउनुहुन्छ, ठ्याक्कै आजै बिर्सिहाल्नु भएन?
आज चाहिँ बिर्सेको होइन सर, आज कार्यक्रम परेको हुनाले गुफा थियो, गुफा कार्यक्रम छ कि सर, म त्यहाँ पुगेर आएको।
ए ए ए ए अब चाहिँ परिचय पत्र, यो परिचय पत्र खासमा के गर्ने हो?
लगाउने सर, अहिले चाहिँ नि यहाँ कम्प्युटर उ गर्दाखेरि नलगाएको हो क्या सर।
नलगाउने होइन? लगाउनुहोस् त। हो, अब चाहिँ तपाईँ कर्मचारी हो होइन? सुहाउँदो रहेछ नि होइन? आइडी कार्ड लगाएपछि राम्रो देखिँदो रहेछ नि कार्यालयभित्र। यति बेला हामीहरू मालपोत कार्यालयको यो मुद्दा फाँटमा आएका छौँ। एकजना सर हुनुहुन्छ, सर एकछिन यता आइदिनु। हजुरको शुभ नाम?
मेरो आनन्द सिंह।
कति वर्ष भयो जागिर गर्न थाले?
ए यहाँको ए जागिर सेवा त झन्डै 20 वर्ष पुग्यो।
जागिर गर्न थालेको सेवा अवधि कति भयो? 20 वर्ष पुग्यो है, यति लामो समय। तपाईँ कर्मचारी नै हो?
कर्मचारी नै हो, पक्का हो।
पक्का हो? मलाई त लागेन।
किन ड्रेस नभएर कि?
परिचय पत्र खै हजुरको?
ए परिचय पत्र त आज ल्याउनु भुलेँ कि
ल्याउनु भुल्नुभयो, कहाँ राख्नुभयो?
कोठामा छ।
कोठामा छ। 20 वर्ष सेवा अवधि भयो उहाँले काम गर्न थालेको नेपाल सरकारको लागि, तर परिचय पत्र चाहिँ ठ्याक्कै बिर्सिनु भयो उहाँले। सधैँ बिर्सिनुहुन्छ?
होइन, सधैँ बिर्सिने कुरा होइन कि तपाईँहरूले पनि एउटा कुरो छ नि, तपाईँहरूले अलिक सुन्नुहोस्, मान्छे कहिलेकाहीँ हरेक काम पर्छ, मान्छे प्राणी हो होइन।
अब तपाईँ आइसकेपछि नै, तपाईँ एउटा कुरा, तपाईँ यहाँ आइसकेपछि तपाईँ बिचौलिया हो कि काम पर्छ हो।
तपाईँहरूले चाहिँ खालि नेगेटिभ कुरा मात्रै कोट्याउनु छ, राम्रो पोजिटिभ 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 पोजिटिभ।
के गर्ने पोजिटिभ तपाईँको के कुरा? उहाँले आइडी कार्ड लगाउनु भएको छैन। दर्शक महानुभावहरू एकदम पोजिटिभ सोचिदिनु होला। उहाँले ड्रेस, यो निजामती कर्मचारीको पोसाक चाहिँ के हो?
पोसाक चाहिँ यो म्याच चिसो समय छ, त्यही भएर पनि त्यो लगाएको होइन होइन।
ए कर्मचारीको पोसाक एकछिन सर, तपाईँको पोसाक एकछिन देखाउँछु म, यता आउनुहोस्, यता आउनुहोस्। हामीले नेगेटिभ कुरा मात्रै गर्छौँ, अब हामीले पोजिटिभ के सोचिदिनु पर्यो भनेपछि उहाँको यो क्रिम कलरको पाइन्ट चाहिँ निजामती पोसाकमा चाहिँ निलो लाउनु पर्छ। हामीले पोजिटिभ सोच्यौँ सर, यो चाहिँ यो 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 सेतो जुन छ नि यो निलो हो, हामीले मान्यौँ।
उता सरको लिनु नि त खालि
यो माथिको तपाईँको यो जुन के भन्छ नि यो कस्तो कलर छ, यो सेतो होइन, तैपनि हामीले मान्यौँ सेतो हो। हामीले पोजिटिभ सोचिदिरहेछौँ उहाँको लागि।
यो निजा
र 20 वर्ष सेवा अवधि तपाईँले चाहिँ पुर्याउनु भयो, तर पनि तपाईँले आज यसरी कर्मचारीको अनुशासनमा तपाईँ हुनुहुन्न है, तैपनि हामीले पोजिटिभ लिइदिइरहेछौँ है।
होइन, यस्तो छ, यस्तो ठिक ठिक छ, यस्तो हो चाहिँ अब ल।
ल धन्यवाद छ हजुरलाई, धन्यवाद छ। अब यही फाँटमा एकजना सर हुनुहुन्छ। कुनै कुनै कर्मचारी हामीले कुनै कुनै कार्यालयमा यस्ता भेटाउँछौँ जुन चाहिँ हामीलाई साँच्चै पोजिटिभ सोच्न मन लाग्छ र उहाँहरूको बारेमा केही कुरा राम्रो बताउन पनि मन लाग्छ, तर उहाँकै फाँटमा यति राम्रो देखिराख्नु भएको छ। यति बेला सर आफ्नो पोसाकमा हुनुहुन्छ, परिचय पत्र लगाउनु भएको छ, तर कर्मचारी साथीहरूले सिक्दैनन् आफ्ना यी साथीहरूबाट। तपाईँको शुभ नाम सर?
मेरो नाम जङ्गबहादुर धामी,
कति वर्ष भयो सेवा दिन थालेको?
22 वर्ष भयो।
22 वर्ष भयो। निजामती कर्मचारीको पोसाक पनि लाउनु भएको छ, परिचय पत्र पनि लाउनु भएको छ, यसै कार्यालयको कर्मचारी हुनुहुन्छ भने हामी थाहा पायौँ। आफ्ना यी साथीहरूलाई कहिले कसो सिकाउन सक्नु हुँदैन सर?
यो यस्तो हुन्छ सर, कहिलेकाहीँ फिल्ड जानुहुन्छ साथीहरू, उहाँ
हजुर, फिल्ड जाँदाखेरि पोसाक लाउनु पर्दैन?
फिल्ड जाँदाखेरि त कसरी पोसाक लाउने पर्दैन।
पर्दैन है, पर्दैन।
फिल्ड जाँदाखेरि फिल्डबाट आउनुहुन्छ, अब यहाँ चाहिँ बाइचान्स कोठामा गएर यहाँ आउँदा ढिलो हुन्छ।
जस्तो फिल्डको मान्छेले मालपोतको मान्छे भनेर कसरी चिन्ने त?
फिल्ड जाँदाखेरि खेतमा जाँदाखेरि पोसाक लाएर गए पनि उनीहरूलाई के मतलबै हुँदैन नि। खालि चाहिँ पोसाक भनेर चाहिँ अफिस आउँदाखेरि मात्र लाउने भन्ने छ।
है जस्तो
नेपाल सरकारको नीति पनि त्यही हो होइन।
हो नै एउटा कुरा सर, जुन हजुरले भर्खरै भन्नुभयो कि नेपाल सरकारको नीति कार्यालयमा आइसकेपछि चाहिँ पोसाक लाउनुपर्छ, यो चाहिँ कार्यालय हो कि खेत हो?
अफिस आउँदा अनिवार्य अफिस आउँदा लाउँदा भन्ने हो, लाउनु पर्छ होइन। उहाँ फिल्ड बिहान होइन, हाम्रो आनन्द सर बिहान फिल्ड गएर आउनुभएको के, उहाँ बिहान फिल्ड गएर आउनुभएको थियो, अहिले यहाँ आएर एकैछिन बस्नुभयो, उहाँ अहिले कोठा जानुहुन्छ, फेरि परिचय पत्र ल्याएर आउनुहुन्छ।
नै यो खेत नै यो सर, यो कार्यालय हो कि खेत हो? हो क्या? यस्तो सहकर्मीहरू पाउँदाखेरि साँच्चै काम गर्न चाहिँ एकदम मजा आउँछ। ढाकछोप गल्ती गरिदिने सहकर्मीहरू पायो भनेपछि कार्यालयमा अरू के चाहियो र? उसले गल्ती गर्दा मैले ढाक्ने, मैले गर्दा उसले ढाक्ने, यहाँ यस्तै छ, यो नेपाल हो। अब हामी मालपोत कार्यालयको यो फाँटमा आएका छौँ। म्याडमको शुभ नाम?
मेरो लोककुमार केसी।
ए, रेडी हुँदै हुनुहुन्छ कामको लागि?
रेडी भनेर हजुर
ए, तपाईँ कम्प्युटर चाहिँ कुन हो?
यही हो।
Welcome. उहाँले भर्खर अन गर्नुभएको छ। कति बेला आउनुभयो म्याडम?
म आउँदैछु सर, म कोलपुरबाट आउने हो। अब सेवाग्राही पनि आइपुग्नु भएको छैन।
कोलपुरबाट आउनु भएको छ सधैँ?
हजुर, सधैँ मेरो घरै कोलपुर हो।
त्यही भएर 20 मिनट म्याडम चाहिँ ढिलो आउनुहुन्छ होइन?
सधैँ होइन सर, कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ।
कहिलेकाहीँ ढिलो हुन्छ।
हजुर
अनि तपाईँलाई चाहिँ के छ, विशेष छुट हो मालपोत प्रमुखबाट?
होइन सर, होइन सर, त्यस्तो छुट कहाँ हुन्छ र कर्मचारीलाई, कहिलेकाहीँ इमर्जेन्सी हुन्छ।
हुँदैन है। ड्रेस लगाउनु भएको छ, यो के भन्छन् आइडी कार्ड पनि बोक्नु भएको छ है, तर समयमा चाहिँ तपाईँ नआएर चाहिँ यो सेवाग्राहीले दुःख पाए कि पाएन?
हजुर आज म खै सर,
कति बेरदेखि कुर्दै हुनुहुन्छ यहाँ?
मलाई 5 मिनट जति भयो।
5 मिनट भयो। तपाईँ चाहिँ आउनु भएको छ, यहाँ चाहिँ झ्याल खुल्ला थिएन, म्याडम हुनुहुन्न थियो है?
हजुर, नै झ्याल खुला थियो, मैले भर्खर आएछु हुनुहुन्थ्यो।
झ्याल खुल्ला थियो तर म्याडम चाहिँ हुनुहुन्न थियो होइन?
होइन होइन, म सरहरूलाई भनिराखेको हुन्छु, म अलिकति ढिला भयो भने सर हामी सहकारी नै हुन्छौँ।
हुनुहुन्थ्यो होइन? ए, जो सहकार्य गर्नुहुन्छ सरहरूले होइन?
हजुर।
ल ठिक छ। उहाँ चाहिँ 20 मिनट ढिलो आउनु भएको छ किनभने उहाँको घर चाहिँ अलिक टाढै छ। यति बेला हामीहरू यही मालपोत कार्यालयको यो फाँटमा छौँ। सरको शुभ नाम?
म तेजबहादुर चन्द,
तेजबहादुर चन्द। कति बेला आउनुभयो सर?
म भर्खरै आएँ, माथि हाजिरा लगाएर आएँ।
भर्खर आउनुभयो। ए, कति बज्यो सर घडीमा?
10:15 बजी पुग्यो म त,
10:15 बजी पुग्नुभयो। अहिले चाहिँ कति बजिरहेछ?
10:21 भयो।
10:21। यहाँ चाहिँ तपाईँ आफ्नो चेयरमा बसेर सेवा दिने कति बेलाबाट हो?
सेवा दिनु त अब 10 बजेबाट सेवा गराइ नै आउनु भएको छैन, ढिलो आउनुहुन्छ क्या, त्यो भएर।
10 बजीदेखि। ए, सेवाग्राही ढिलो आउनुहुन्छ, त्यही भएर तपाईँ पनि ढिलो आउनुहुन्छ।
त्यसो होइन नि त,
नै हजुर त त्यही भन्नुभयो भर्खर, सेवाग्राही चाहिँ ढिलो आउनुहुन्छ,
त्यो विविध कारणले गर्दा आज ढिलो भयो।
विविध कारणले गर्दा ढिलो भयो।
ढिलो भयो।
अनि सर, निजामती कर्मचारीको पोसाक चाहिँ के हो? कस्तो पोसाक छ निजामती कर्मचारीको नेपालमा?
पोसाक त छ त देख्नु भएको छ नि त।
नै मैले हजुरलाई सोधिरहेको छु, के हो पोसाक चाहिँ? कस्तो कलरको पोसाक हुन्छ
पोसाक त मैले आज लगाएको छैन होइन, देख्नु भएको छ।
लाउनु भएको छ?
पोसाक कस्तो हुन्छ तपाईँलाई थाहा हुँदा हुँदा यस्ता न सुन्नु न, सुन्नु न पहिला।
नै निजामती कर्मचारी तपाईँ सरकारी कर्मचारी हुँदाहुँदै तपाईँको अनुशासन यही हो, कार्यालयमा चाहिँ तपाईँ आउटड्रेसमा आउने?
आज चाहिँ मैले चाहिँ लगाएको छैन, म त हस्पिटल गएर आफ्नो आएको होइन, छैन छैन।
हो, लगा छैन, मेरो गल्ती भयो भनेर स्वीकार्नुहोस् न। गल्ती स्वीकार्न नसक्ने
तपाईँलाई ड्रेस कस्तो छ थाहा हुँदा सोध्ने क्वेसन सोध्ने हो त?
नै, किनभने तपाईँले सायद यही लगाएर आउनु भएको छ, यही ड्रेस हो कि जस्तो लाग्यो मलाई, होइन?
होइन होइन, तपाईँलाई थाहा हुँदा हुँदै थाहा भइ भइ चाहिँ क्वेसन सोध्नु भनेको पनि अलिकति त्यो कुरा।
ल यहाँ आउनुहोस्। यहाँको सर, यहाँको कम्प्युटर पनि अन छैन यति बेला, हेर्नुहोस्। उहाँले सेवा दिने भनेको यहाँ हो, तर उहाँको कम्प्युटर यति बेला अन छैन, तैपनि उहाँ हामीसँग डिस्कस गर्दै हुनुहुन्छ, किनभने उहाँले जित्नै पर्छ। उहाँले जति गल्ती गरे पनि सरकारी कर्मचारी हो उहाँ, सरकारको तलब भत्ता खानुहुन्छ, सेवाग्राहीलाई सेवा दिने हो, तर ढिलो आएर सेवा दिने हो। सेवाग्राही ढिलो आउँछन्, त्यही भएर उहाँ पनि ढिलो आउनुहुन्छ। आज उहाँको विशेष काम पर्यो, त्यही भएर उहाँले पोसाक पनि लाउनु भएको छैन। पोसाक भनेको हामीले थाहा पाइदिनु पर्यो कुन हो भनेर, किनभने उहाँले जुन लाउनुहुन्छ त्यही पोसाक हो, किनभने उहाँलाई रोक्ने, उहाँलाई छेक्ने कोही पनि छैन। सायद कार्यालय प्रमुखलाई पनि टेर्नु हुँदैन होला उहाँले।
हजुर हजुर, ठिक छ हजुर, एकदम ठिक छ।
के छ हालखबर? सन्चै हुनुहुन्छ? मोबाइलमा के चलाउँदै हुनुहुन्छ?
मोबाइलमा केही नै यसो हेरिरहेको छु।
यसो हेरिराख्नु भएको थियो है, रमाइलो छ।
हजुर हजुर, एकदम ठिक छ।
कार्यालयमा आउने, मोबाइल चलाउने, टिकटक बन्द भयो है, टिकटक चलाउनु मिल्दैन।
मोबाइल होइन, काम छ। टिकटक बन्द, काम छैन, यस्तै हो,
वाह मजा छ, ल ठिक छ, पाइन्छ, ल पाइन्छ पाइन्छ, ठिक छ।
केही छैन, मजा छैन, यसै हो काम।
सरको शुभ नाम के हो?
मेरो नाम रामप्रसाद भुसाल। हजुर हजुर।
रामप्रसाद भूषाल। कर्मचारीको पोसाक यही हो?
यो होइन, म चाहिँ आज चाहिँ 1 बजे बिदामा बस्ने भनेर काम थियो बाहिर।
कुन हो? 1 बजे बिदामा बस्ने भनेर बिहानैदेखि ड्रेस नलाउने।
होइन, अब कुलबाट आएको, त्यही भएर पर्छ।
कोलपुरबाट आएको, कोलपुरबाट आउने मान्छेले ड्रेस लाउनु पर्दैन? पर्छ।
हजुर,
अनि किन नलाउनु भएको?
लागेन आज, त्यही भएर आज सधैँ त हुँदैन यस्तो भन्नुहुन्छ, आज नलागेको
लाइएन। सधैँ यस्तै गर्नुहुन्छ। कार्यालय प्रमुखले केही भन्नुहुन्न? के भन्नुहुन्छ? ए, तर टेर्नुहुन्न होइन?
अब एक दिन होस्।
हजुरको शुभ नाम?
मेरो शङ्कर चौधरी।
ए, कुन फाँट हो?
मेरो अभिलेख फाँट तामिली।
अभिलेख फाँट।
हजुर।
कति बेला आउनुभयो कार्यालयमा? कति बेला आउनुभयो?
कार्यालयमा त म त त्यो काम गरेर एकछिन तल आएको छु।
एकछिन तल आउनु भएको छ।
हजुर।
कर्मचारी नै हो पक्का?
कर्मचारी नै हो।
कसरी थाहा पाउने मैले?
हजुर, ड्रेस लगाएको छु त।
कसरी थाहा पाउने? ड्रेस लाउनु भएको छ।
हजुर, आइडी
भोलिदेखि म पनि मालपोत कार्यालयमा आउँदा सेतो सर्ट निलो प्यान्ट लगाउँछु र सेवाग्राहीले पनि थाहा पाउनुपर्छ म कर्मचारी हो। परिचय पत्र खै तपाईँको?
परिचय पत्र त लगाउन बिर्सेँ, त्यो राखेको छु मैले माथि टेबलमा छ सर।
माथि राख्नु भएको छ है।
हजुर।
अनि यो ड्रेस चाहिँ यही हो निजामती कर्मचारीको?
ड्रेस जो ड्रेस त यो होइन, त्यो पनि त कपडा त हो।
पक्का हो नि यही? अघि भन्नुभयो नि मैले ड्रेस लगाएको छु भनेर, ड्रेस लगाएको छु भनेर भन्नुभयो नि हो।
हजुर, मैले त यो माथिको ड्रेस लगाएको छु भने तर त कपडा।
यति बेला हामीहरू मालपोत कार्यालयको तपाईँलाई दृश्यहरू देखाइरहेका छौँ। यहाँको स्थिति जस्ताको तस्तै जे छ त्यही हामीले देखाइरहेका छौँ। योभन्दा पहिलो पनि हामीहरू आएका थियौँ, आज फलोअपका लागि आएका छौँ। के छ स्थिति यहाँको? हामीले देखाएका गल्तीहरू अथवा सेवाग्राहीहरूले सेवामा केही कमी कमजोरीहरू थियो त्यो बेलामा भनेर भन्नुभएको थियो, आज कस्तो छ अवस्था भनेर तपाईँलाई जस्ताको तस्तै देखाइरहेका छौँ। यति बेला हामीसँग यस कार्यालयका कार्यालय प्रमुख हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्कार। नमस्कार।
अब यो कार्यालय चाहिँ कस्तो छ भनेर चाहिँ हामीले अब कार्यालय प्रमुखबाटै चाहिँ हेर्न चाहिरहेका छौँ। के छ देखाउन मिल्छ सर?
मिल्छ, देखाउन अवश्य मिल्छ।
हजुर
अब म आएपछि केही मैले पनि तपाईँहरूले भने औँलाएका कुराहरू यहाँ देखेको छु, सुधारका केही प्रयास पनि सुरु गरेको छु।
हजुर।
म यहाँहरूलाई त्यो पनि जानकारी गराउँला।
सर हजुर आएको कति जति भयो लगभग?
म 2 महिना भयो, 2 महिना भयो र मैले
2 महिना। भनेपछि अहिले परीक्षणकालमै हुनुहुन्छ, कर्मचारीसँग त्यति घुलमिल नभएको अवस्था।
परीक्षणकाल भन्दा पनि एक किसिमले मैले यहाँका कर्मचारी अनि यहाँको परिस्थिति, यहाँसँग जोडिने विषयहरू बुझ्दैछु। बुझ्दै र कर्मिक सुधारको काम पनि गरिसकेको छु। जस्तो मैले आन्तरिक केही तपाईँहरूले औँल्याउनु भयो होला अगाडिका कुरा, मैले अब त्यति बेला म थिइनँ, त्यो त जानकारी भएन।
अब हामी सर एकपटक चाहिँ जान्छौँ, हेर्छौँ कार्यालयको अवस्था के छ होइन।
ठिक छ, ठिक छ, ठिक छ। मैले त्यो तपाईँहरूलाई त्यसमा सुधार गर्ने पहलहरू के के भएको छन् त्यो पनि म जानकारी गराउँछु तपाईँहरूलाई।
अब यति बेला हामीसँग कार्यालय प्रमुख चाहिँ यो कार्यालयको अवस्था कस्तो छ हामीले पनि केही कुराहरू देखाउँछौँ र उहाँले चाहिँ कार्यालय हामीलाई यति बेला देखाइराख्नु भएको छ कार्यालयको अवस्था कस्तो छ भनेर। जस्तै सर हामी यो कार्यालयमा आयौँ, हामीले धेरै कर्मचारीहरूलाई चाहिँ के देख्यौँ भनेपछि उहाँहरू पोसाकमा हुनु हुँदैन, परिचय पत्र पनि उहाँहरूले लगाउनु भएको छैन। कर्मचारीको अनुशासन यही हो सर?
त्यो बिल्कुल सरकारले तोकेको परिचय पत्र पोसाक लगाउनुपर्छ। मैले यसभन्दा अगाडिको मिटिङमा पनि उहाँहरूलाई चाहिँ त्यो निर्देशन पनि गरिसकेको छु, लिखित रूपमा पनि जानकारी गराएको छु।
हजुर।
त्यस्तो उहाँहरूले चाहिँ मैले निरीक्षण गर्दा उहाँहरू त्यस्तो अवस्थामा भेटिनु भयो भने म त्यो कारवाही पनि गर्छु। त्यो
अब सर जस्तै हजुर दैनिक यही बाटोबाट जानुहुन्छ, हामीले योभन्दा पहिले पनि यहाँका एकजना सर हुनुहुन्थ्यो, उहाँलाई हामीले देखाएका थियौँ।
हो हो हो।
यो कार्यालयको अवस्था यस्तो छ सर, 7 बजीदेखि आयौँ, साँझ 8-9 बजीसम्म पनि काम गर्छौँ, कहिले कसो पोसाक नलगाएर आउँदा पनि हुन्छ भनेर भन्नुभयो। यो कतिसम्मको जायज कुरा?
अब यस्तो हो, पोसाक कार्यालयमा उपस्थित हुँदा पोसाक लगाउनै पर्छ, चाहे त्यो 7 बजे आए पनि 10 बजे आए पनि होइन। तर अब केही कर्मचारीहरू बिहान बेलुका काममा आउनुपर्छ। किन आउनुपर्छ भने दैनिक रूपमा उहाँहरूले सेवा पनि दिनुपर्ने र केही शाखाहरू यस्ता छन् जसले अड्डा अदालतसँग चाहिँ मुद्दाहरूमा प्रतिक्रिया लेख्नुपर्छ र उहाँहरूले बिहान बेलुका काम नगरेर त्यो भ्याउनु हुँदैन। अब बिहान बेलुका अफिस समयभन्दा बाहिरको समयमा बस्दाखेरि उहाँहरूले आएर आफ्नो काम गर्दा मैले प्रश्न उठाउने कुरो भएन, तर अफिस समयमा 10 देखि 5 बजेको समयमा चाहिँ उहाँहरूले पोसाक लगाउनुपर्छ। त्यो निरीक्षण गर्दा नलगाएको पाइयो भने म त्यसमा कारवाही गर्न पनि तयार छु र गर्छु पनि।
आज चाहिँ लगभग लगभग हुनुहुन्छ केही कर्मचारीहरू जसले चाहिँ पोसाक लाउनु भएको छैन, परिचय पत्र पनि बोक्नु भएको छैन, के गर्नुहुन्छ उहाँहरूले?
उहाँहरूलाई म कारवाही गर्छु, तत्काल स्पष्टीकरण सोध्छु, त्यो कारवाही गर्छु मैले।
यसमा चाहिँ हामी ढुक्क भएको हुन्छ।
ढुक्क भए हुन्छ।
अब हामी चाहिँ यस कार्यालयको चाहिँ शौचालय, सेवाग्राहीले प्रयोग गर्ने शौचालय हेर्छौँ कस्तो छ यहाँको शौचालय सेवाग्राहीले प्रयोग गर्ने। यो चाहिँ सेवाग्राहीले प्रयोग गर्ने शौचालय, योभन्दा पहिले पनि हामी यहाँ थियौँ। अब मान्छेहरू शौचालय गएर आइसकेपछि एक त दुर्गन्धी त्यति छ, त्यसमाथिबाट पानीको व्यवस्था पनि छैन, न साबुन छ। सरसफाइमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ भनेर यत्रो जनचेतनामूलक विज्ञापनहरू आइरहेको छ रेडियोमा, टेलिभिजनमा, सङ्घ संस्थाहरूले पनि सरसफाइको नाममा लाखौँ रुपियाँहरू गइरहेको छ। एउटा साबुन चाहिँ राख्न त सकिन्छ होला नि सर।
त्यो सकिन्छ। यो धाराको पनि मर्मत सम्भार गर्नुपर्ने रहेछ। म आउनुभन्दा अगाडि नै मैले यो देखेपछि मैले यो निरीक्षण पनि गरेको छु। यो शौचालय निरीक्षण गरिसकेपछि तत्काल चाहिँ धारा सुधार्नको लागि हामीले यो पनि गरिसकेका छौँ। यो एउटै चाहिँ प्याकेजमा त्यो पेन्टिङ र धाराको अलिकति बजेट व्यवस्थापन गरेर त्यसलाई चाहिँ सुधार गर्ने भनेर त्यो दिएकै पनि छौँ। म यहाँहरूलाई के प्रतिबद्धता गराउन चाहन्छु भने तत्काल यी कुराहरू सुधार हुन्छन्। मैले यहाँहरूले यो औँल्याउनुभन्दा अगाडि नै यी सुधारका प्रयासहरू सुरु गरेको छु। यो खरिद प्रक्रियाको अलिकति लामो चाहिँ प्रक्रिया भएको हुनाले पनि मलाई अब तत्काल भनौँ न देख्ने बित्तिकै भोलिपल्ट सुधार गरिहाल्न, काम गरिहाल्न चाहिँ त्यसले अलिकति चाहिँ समस्या परेको मात्रै हो। यो सबै सुधार हुन्छ सर। यो मैले देखिसके पनि र निर्देश यसको काम सुधारको पहल सुरु पनि गरिसकेको छु। अब यहाँलाई चाहिँ अब यति प्रतिबद्धता मैले फेरि पनि जनाउँछु।
अब सर यो जुनसुकै ठाउँमा पनि मालपोत, त्यसपछि तपाईँको नापी कार्यालय, यस्ता कार्यालयहरूमा चाहिँ भ्रष्टाचारहरू एकदम बढी भइरहेको छ भन्ने गुनासोहरू आइरहेको छन्। बाँके जिल्लाको हकमा पनि धेरै पटक हामीले सुनेका छौँ कि यहाँ यदि कुनै पनि काम गर्न आयो भनेपछि सेवाग्राहीहरूलाई चाहिँ सताइन्छ, किनभने यदि सताइयो, घुमाउरो पाराले काम गराइयो भनेपछि उहाँहरूलाई चाहिँ केही बेनिफिट हुन्छ कि भनेर। तर तपाईँ अब यो कार्यालयमा आइसक्नु भएको छ, 2 महिना मात्र भएको छ। अब यदि यस कार्यालयमा चाहिँ कुनै पनि कर्मचारीले सेवाग्राहीलाई चाहिँ दुःख दिएको अवस्था पाउनुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँले?
त्यो सेवाग्राहीलाई हामीले सेवा दिने हो, दुःख दिने होइन, होइन। कतिपय मालपोत कार्यालयका कार्य प्रकृति यस्ता छन् कि त्यो सामान्य नागरिकले त्यसको चाहिँ केही टेक्निकल पक्षहरू जानकारी उहाँहरूलाई हुँदैन र त्यो गाह्रो महसुस हुन्छ। त्यति बेला चाहिँ हाम्रो कर्मचारीले उहाँहरूलाई सहजीकरण गर्नुपर्छ। र सरकारको पनि एउटा यो के नीति छ भने अब यो यस्ता चाहिँ सेवा दिने कार्यालयहरूमा सरकारी विधाहरूमा पनि कार्यालय खोलेर बस्नुपर्छ र त्यसमा चाहिँ सेवाग्राही आएमा सेवा दिनुपर्छ भन्ने चाहिँ छ। हामीले त्यो अनुसार गर्नु पनि पर्छ। र त्यो यदि तपाईँले भनेको जस्तो कोही नजायज चाहिँ कामहरूमा संलग्न छ भने म त्यो कानुन बमोजिमको कारवाही गर्न पछाडि पनि पर्दैन। र यो मैले प्रतिबद्धता यसभन्दा अगाडि प्रमुख जिल्ला अधिकारी समक्ष पनि मैले कुराहरू राखिसकेको छु। उहाँहरूलाई पनि मैले निगरानी गर्न अनुरोध गरी पनि रहेको छु।
जस्तो कतिपय मान्छेहरू प्रक्रिया नबुझ्ने मान्छेलाई सहायक कक्षाहरूको व्यवस्था गरिएको छ कि छैन यहाँ?
हजुर, अब यस्तो छ, कतिपय कामहरू हाम्रो सबै शाखासँग जोडिने काम र हरेक शाखामा फरक फरक प्रकृतिको काम हुने भए हुनाले अब एउटै शाखाबाट उहाँहरूलाई सहजीकरण गर्नुभन्दा पनि ती शाखामा कार्यरत कर्मचारीहरूले नै सहजीकरण गर्नुहुन्छ। हामीसँग कर्मचारीको अलिकति अभाव पनि रहन्छ, जुन कार्य बोझ र कर्मचारीको अनुपात अलिकति कमजोर रहन्छ। त्यो हिसाबले पनि मैले चाहिँ हरेक शाखामा म आफै पनि दिनमा 2-3 चोटि राउन्ड गरेर कोही उसको नागरिकको गुनासो छ भने म आफै उहाँहरूको चाहिँ कागजात टिपेर पनि शाखामा गएर तपाईँहरूले यो सहजीकरण गर्नुहोस् भनेर निर्देशन गर्ने गरेको छु। यहाँ चाहिँ त्यो मैले देखेको अवस्था, निरीक्षण गर्दा देखेको अवस्थामा र कर्मचारीहरूलाई पनि त्यसरी नै म निर्देश गर्ने गरेको छु। अब छुट्टै हामीले त्यो चाहिँ शाखा व्यवस्थापन गर्न कर्मचारीको हिसाबले पनि कर्मचारी कटौती पनि भएको छ हाम्रो, त्यो हिसाबले पनि छुट्टै शाखा व्यवस्थापन गर्न सकेका छैनौँ। एउटा सोधपुछ कक्ष बाहिरपट्टि छ, त्यो दर्ता चलानीमा उहाँले केही हदसम्म सहजीकरण गर्नुहुन्छ। र कतिपय अवस्था चाहिँ अब भित्र संवेदनशील कागजात रहेको हुनाले पनि हामीले सेवाग्राही वा चाहिँ अन्य व्यक्तिलाई भित्र प्रवेश गर्न नदिने र झ्यालबाटै सेवा लिनुपर्ने व्यवस्था गरेका हुनाले झ्यालमा अलिकति तपाईँहरूले हेर्दा धेरैजनाको भिड लागेको हो कि जस्तो मात्र देखिन्छ। उहाँहरूको काम चाहिँ एउटा क्रम अनुसार भइरहेको हुन्छ। यदि त्यहाँ कसैको अवरुद्ध भयो भने उहाँहरू सिधै म कहाँ आउनुहुन्छ र म त्यो आफै गएर पनि त्यहाँ निरीक्षण गरेर के हो समस्या फुकाइदिने पाटोमा म निर्देशन पनि गरिरहेकै हुन्छु।
र यहाँ हामीले चाहिँ एउटा गुनासोहरू सुनेका छौँ कि जुन मोठ भिडाउने ठाउँ हुन्छ त्यहाँ चाहिँ यहीँको कर्मचारीहरू हुनुहुन्छ, तर पनि बाहिरका जुन बिचौलियाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्रलोभनहरू गरेर, प्रलोभनहरू दिएर केही रकमहरू बुझाएर चाहिँ आफै गएर उहाँहरूले चाहिँ कागजपत्र हेर्नुहुन्छ, मोठहरू मिलाउनुहुन्छ। यो गतिविधिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो गतिविधि तपाईँले भनेको सुनेको चाहिँ म आउने बित्तिकै त्यो गुनासो सुनेको पनि थिएँ र आउनभन्दा अगाडि पनि यस्ता गतिविधि हुन्छन् रे भन्ने सुनेको आधारमा मैले आउने बित्तिकै सबै कर्मचारीहरूलाई लिखित रूपमा निर्देशन जारी गरेर अनधिकृत व्यक्तिलाई कुनै पनि अभिलेखमा एक्सेस नदिन जारी पनि गरेको छु र म दिनमा दुईचोटि तिनचोटि मेरा शाखाहरूमा पनि घुम्छु, अनधिकृत व्यक्ति छन् या छैनन् भनेर हेरिरहेको पनि हुन्छु। यहाँहरूले हेर्नुभयो भने अहिले मैले यो कार्यालय परिसरभित्र कुनै पनि चाहिँ सेवाग्राही लेखापढीहरूलाई चाहिँ प्रवेश नगर्नु के अरे गर्न नदिन भनेको हुन्छु। तर कतिपय के हुन्छ भने उहाँहरूले लिखित तयार गर्दा केही कुराहरूमा त्रुटि गरिदिनु भएको हुन्छ, जसले गर्दाखेरि हाम्रो यो शाखाहरूमा सेवाग्राहीको काम रोकिएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रै कर्मचारीले बोलाएर त्यो लिखत मिलाइदिन उहाँहरूलाई भन्नुहुन्छ। त्यस्तो बेला एक दुईजना आएर सेवाग्राहीकै चाहिँ लिखतहरू तयार त्रुटि भएका लिखतहरू सच्याइदिने वा उहाँहरूलाई सहयोग गर्ने हिसाबले आउनुभएको होला। तर उहाँहरूलाई भित्र चाहिँ अभिलेखहरूमा प्रवेश दिन मैले चाहिँ निर्देशन पनि गरेको छु। सायद मलाई लाग्छ त्यसरी चाहिँ उहाँहरूले अनधिकृत व्यक्तिलाई प्रवेश दिएको मैले आफूले निरीक्षण गर्दा भेटेको छैन।
अब कार्यालय प्रमुखको नाताले आम सेवाग्राहीहरू जो चाहिँ यहाँ आउनुहुन्छ सेवा सुविधाहरू लिनका लागि, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब यो हाम्रो जति पनि सरकारी सेवाहरू छन् त्यो समयमा नागरिकलाई प्रदान गर्नु हाम्रो दायित्व हो, कर्मचारीको पनि दायित्व हो र सरकारको उद्देश्य पनि त्यही हुन्छ। जुन जुन नागरिकहरूलाई यहाँ सेवा लिँदा कुनै अप्ठ्यारो परेको छ, कुनै किसिमले चाहिँ गुनासो छ भने निस्फिक्री रूपमा कार्यालय प्रमुखलाई भेट्नुहोला। तत्काल म समस्याको समाधानको तत्काल चाहिँ उहाँहरूकै अगाडि म पहल गर्छु। केही विषयहरू हुन्छन् जस्तो लामो मुद्दाहरूको विषयहरू हुन्छन्, त्यस्तो विषयहरूमा मलाई अध्ययन गर्न केही समय लाग्न सक्छ। अन्यथा दैनिक सेवा प्रवाहको काम तत्काल उहाँहरू जुन बेला गुनासो गर्न म कहाँ आइपुग्नुहुन्छ तत्काल म मेरो सिटमा बाटै उठेर त्यो चाहिँ समाधान गरिरहेको छु र गर्छु पनि। यहाँहरूले चाहिँ कुनै त्यस्तो देख्नुभयो भने निस्फिक्री रूपमा कार्यालय प्रमुखलाई समयमा जानकारी गराउनुहोस्, गुनासो गर्नुहोस्, त्यसको समाधान हुन्छ। म यति निवेदन गर्न चाहन्छु।
धन्यवाद धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
पक्कै पनि उहाँ हुनुहुन्थ्यो कार्यालय प्रमुख यज्ञ पुरी र उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। यदि तपाईँ कार्यालयमा आउँदै हुनुहुन्छ र तपाईँको कामकाजहरू ढिलासुस्ती भइरहेका छन् या तपाईँले चाहिँ यहाँ दुःख पाइराख्नु भएको छ भने कार्यालय प्रमुखको कक्षमै गएर उहाँसँग तपाईँले प्रत्यक्ष रूपमा कुराकानी गरेर आफ्नो काम के हो, आफ्नो समस्या के हो र उहाँले चाहिँ त्यसको समाधान गर्छु भनेर भन्नुभएको छ र हामीले पनि त्यही आशा गरेका छौँ। आज हामी नेपाल सरकारको भूमि सुधार तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत मालपोत तथा भूमि सुधार कार्यालय बाँकेमा आएका थियौँ। यहाँको स्थिति तपाईँलाई जस्ताको तस्तै देखायौँ। यहाँका कार्यालय प्रमुख यज्ञ पुरीसँग पनि कुराकानी गऱ्यौँ। उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ, यदि मेरो कार्यालयमा यदि कसैले गलत काम गर्छ भने तपाईँ आएर सिधै मसँग भेट्नु, सेवाग्राहीहरूलाई सहज गराउने हामीहरूले प्रतिबद्धता पनि जाहेर गरेका छौँ भनेर उहाँले भन्नुभएको छ। र पक्कै पनि हामीले स्थिति जस्ताको तस्तै देखायौँ तपाईँलाई। कर्मचारीहरूको अनुशासनहीन गतिविधिहरू पनि क्यामेरामा कैद गरेर तपाईँ सामु देखाइरहेका छौँ। कर्मचारीहरू सुध्रिन्छन् भन्ने हामीले आशा गरेका थियौँ योभन्दा पहिलो रिपोर्ट गर्दाखेरि, तर भन्छन् नि एउटा उखान छ, के को पुच्छर 12 वर्षसम्म राख्दाखेरि पनि बाङ्गोको बाङ्गै हो। कर्मचारीको स्थिति पनि यहाँ त्यस्तै छ। तर एउटा राम्रो कार्यालय प्रमुख यति बेला यो कार्यालयले पाइरहेको अवस्था छ। हेरौँ कार्यालय प्रमुखले कतिसम्मको सुधार गर्न सक्नुहुन्छ यो कार्यालयलाई। नमस्कार, म प्रदीप गुप्ता, नेपालगञ्ज।